नमस्कार। कार्यक्रम हाम्रो यस राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाको झैँ आज पनि हामी अन्तरसंवादका लागि उपस्थित भइसकेका छौँ र विशेष गरी हाम्रो यस युट्युब च्यानललाई यहाँहरूले सदा झैँ माया गरेर, सेयर गरेर, सब्सक्राइब गरेर र लाइक गरेर हामीलाई हौसला प्रदान गर्नुहुन्छ भन्ने विश्वासका साथसाथ विशेष गरी हाम्रो यस क्युआर कोडमा यहाँहरू जोडिनुहुन्छ भन्ने हाम्रो विश्वास छ। श्यामदाई, आज कार्तिक 12 गते बुधबार हाम्रो कार्यक्रम अब आरम्भ गरौँ। श्यामदाई, आज एउटा नयाँ हाम्रो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले एउटा नयाँ राजनीतिक सोलुसन खोज्नेको एउटा प्रस्ताव राख्नु भएको छ। यो चाहिँ के छ भने हिजो उहाँको निवासस्थान गुन्डुमा यो मानवाधिकार तथा सामाजिक न्याय मञ्च मानवाधिकार अलायन्सका टोलीसँग उहाँको भेटघाट भएर रहेछ। त्यो भेटघाटको क्रममा उहाँले के कुरा राख्नुभयो त भनेपछि अब यो जेएनजी सहितको नयाँ सरकार गठन गरेर र अरू केही संविधानहरू संशोधन गरेर नयाँ दिशा देऊ राष्ट्रलाई भन्ने चाहिँ उहाँले कुरा गर्नु। उहाँले सबभन्दा एउटा नोटेबल कुरा के हो त भनेपछि अब केही गरी प्रतिनिधि सभा पुनर्स्थापना भयो भने म चाहिँ प्रधानमन्त्रीको दाबी गर्दिनँ भनेर भन्यो। उहाँले एक नम्बरमा के प्रस्ताव राख्नुभयो त भनेपछि अब यो कुराको कसरी भन्दा यो उहाँको विष्णु रिमाल भन्ने पोलिटिकल एडभाइजर छ, उहाँले आफ्नो फेसबुक मार्फत चाहिँ सार्वजनिक गरेको छ आज र मूलधारका पत्रपत्रिका र अनलाइनहरूले आज यसलाई आफ्नो समाचारको दायराभित्र ल्याएको छ।
पोलिटिकल एडभाइजर।
ओलीजीको एक नम्बर प्रस्ताव चाहिँ के छ भने श्यामदाई, उही असंवैधानिक रूपमा विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्नुपर्छ पहिला भन्ने कुरा उहाँले ल्याउनु भएको छ।
पहिले त दर्शकहरूलाई नमस्ते। एउटा मलाई के लाग्छ झाजी भने नि, हाम्रा नेता, हाम्रा बुद्धिजीवी, हाम्रा पोलिटिसियन, हाम्रा जे जति पनि ब्युरोक्राट्स, लिगल एक्सपर्ट्सहरू जो जो छन् तिनीहरू फ्रोजन माइन्डसेटमा छन् जस्तो लाग्छ।
हजुर, एक्सपर्ट्स।
फ्रोजन माइन्डसेट भनेको के हो भने बरफ जम्छ नि, पानी ढिक्का हुन्छ क्या अघि, त्यसलाई पग्लिनलाई तपाईँलाई हिटै चाहिन्छ अघि। त यिनीहरू पुरानै सोचमा छन् अझै पनि, त्यस कारणले यस्ता कुरा गर्छन् क्या। एउटा कुरा त्यो भन्नुभयो। हामीले जतिवटा आन्दोलन गऱ्यौँ, आन्दोलनपछि त्यही पुरानो माइन्डसेटबाट काम गरिराखेका छन्, पुरानै सोचाइबाट। तपाईँ हेर्नुहोस् न, 46 सालको आन्दोलनले हामीले पञ्चायती व्यवस्था फ्याल्यौँ, हो कि होइन? जब 54 साल कि कहिले चाहिँ मिड टर्म इलेक्सन गर्नुभयो नि हाम्रो गिर्जा बाबुले, कति साल हो त्यो? 54 सालै हो क्या अरे, हो कि 48 हो भने 54 52 हो क्या अरे, कति हो मिड टर्म गर्नु होइन, 51 साल हो कि होइन?
हजुर, मिडटर्म पोल भएको, मिडटर्म पोल 51 साल।
त्यसपछि कहिले सूर्यबहादुर प्राइम मिनिस्टर, कहिले लोकेन्द्रबहादुर नै प्राइम मिनिस्टर भयो। यसलाई भन्छन् फ्रोजन माइन्डसेट भन्छ क्या। सोचाइमा परिवर्तन आएन। तपाईँलाई व्यक्ति र परिस्थितिमा चाहिँ चेन्ज आयो। जबसम्म सोचाइमा चेन्ज आउँदैन तबसम्म देशले निकास पाउँदैन। यो चाहिँ सबैले बुझ्नु। हाम्रो काम पनि राजनीति बुझाइदिने हो राजनीति, हो कि होइन?
हजुर,
हामी राजनीति सिकाउने चाहिँ होइन, बुझाइदिने हो। हामी अहिलेसम्म कुनै चिजको डिसिजन किन लिन सकेको छैनौँ भने हामी एउटा चेन्ज एटमोस्फियरमा आउँछौँ, तर सोचाइ चाहिँ पुरानो छ। पुरानो सोचाइले नयाँ चेन्जलाई ड्राइभ गर्न सक्दैन। आज जुन चिज तपाईँले अहिले ओलीजीको मुखबाट भन्नुभयो, तपाईँले ओलीजीले भन्नुभयो भनेर, मैले त 7 महिना अगाडि शेखरलाई नै भनेको हो, तिमीहरूले संविधान संशोधन गर्न सक्दैनौ, संविधान संशोधन नभइकन देश अगाडि बढ्न सक्दैन, त्यस कारणले राष्ट्रिय सरकार माग। राष्ट्रिय सरकार भयो भनेदेखि हाउसभन्दा बाहिरका जतिवटा स्टेक होल्डर छन् उनीहरूलाई राखेर संविधान संशोधन गर भनेर मैले 7 महिना अगाडि भनेको हो। कसैलाई जसले जसले यो सुनेको छ, हाम्रो यो कुरा वार्तालाप सुन्नुहुन्छ, उहाँहरूलाई अगर विश्वास लाग्दैन भने गएर डाक्टर शेखरलाई सोधे हुन्छ। म त यो चिज आउँछ भनेर देख्थेँ। आज टु लिटल टु लेट भयो क्या यो। ओलीजीको यो 6वटा पोइन्टमा हामी विस्तारसँग अहिले डिस्कस गरौँला, तर कुरा के छ भनेदेखि उहाँ घुमिफिरिकन पोलिटिक्स चाहिँ आफ्नो वरिपरि घुमाउन खोज्दै हुनुहुन्छ। अन्तमा चाहिँ यही चिज आउँछ। यही चिज चाहिँ उहाँले विरोध गरेको हुनाले, शेरबहादुरजीले विरोध गरेको हुनाले शेखरले गर्न नसकेको, मैले बुझुन्जेलसम्मको कुरा
श्याम दाइ, यो ओलीजीको फर्मुला नम्बर 2 पनि रमाइलो छ क्या।
भन्नु।
उहाँको निकै रिफर्मिस्टको रूपमा चाहिँ उहाँ अगाडि बढ्ने कोसिस गर्नुभएको जस्तो मलाई लाग्यो, मैले महसुस त्यो गरेँ। उहाँले 2 नम्बरमा के प्रस्ताव राख्नु भएको छ भने प्रतिनिधि सभाबाट तुरन्तै संविधान संशोधन गरी संसद सदस्य नरहेको व्यक्ति पनि चुनावी सरकारको प्रयोजनका लागि दलहरूको सहमतिमा राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त हुन सक्ने व्यवस्था गर्नुपर्छ भन्नुहुन्छ उहाँ।
यो त फ्रोजन माइन्डसेट भनेर भनिहालेँ नि। तपाईँ एउटा कुरा भन्नुहोस्, 21 गतेको यो जुन संविधान संशोधन हुन्छ पुनर्स्थापित भइसकेपछि, 21 गते फागुनको चुनाव भइसकेपछि त्यो हाउसबाट त प्राइम मिनिस्टर नहुने हो, त्यो त लागू भयो नि त। राष्ट्रपति शासन भयो त्यो, मलाई सोध्नुहुन्छ भने हेर्नु
त्यसैले राष्ट्रपतिले गोलमोटल भाषा संविधानको संरक्षक म हो, पालनकर्ता पनि मै हुँ, मैले आफूमा अन्तर्निहित अधिकार प्रयोग गरी सुशीलालाई नियुक्त गरेँ भनेर चाहिँ ल्याङ्ग्वेज आएको कारण त्यही त हो।
भन्नु हो कि होइन? भनेपछि अनि राष्ट्रपतिलाई कसले चाहिँ कन्ट्रोल गरेको छ भने इम्पिचमेन्ट, महाअभियोग लगाउने अधिकार कोसँग छ? संसदसँग छ, हो कि होइन? अब शेरबहादुर ओलीको सबैभन्दा ठुलो पार्टी भए एकछिनलाई मानौँ भनेदेखि त उनीहरूले त जसलाई भन्छ त्यसलाई चाहिँ राष्ट्रपतिले त नियुक्त नगरे त भोलिपल्ट त इम्पिचमेन्ट भइहाल्छ नि। यो पुरानै खेल हुँदैछ क्या। सुशीलाजीलाई त इम्पिचमेन्ट गर्ने भनेर ब्ल्याकमेल गरे,
अब श्याम दाइ, त्यस्तै 3 नम्बर बुँदामा ओलीजीले अब पब्लिकको अगाडि म चाहिँ रुड भन्छ नि, कठोर छुइनँ, म चाहिँ रिजिड छुइनँ, होइन, म चाहिँ रिफर्मिस्ट हुँ, म एउटा सुधारवादी हुँ, मुलुककै लागि राजनीति गर्ने हो, मैले चाहिँ नेपाल राष्ट्रको लागि राजनीति गरेको हुँ मैले भनेपछि उहाँले एउटा 3 नम्बर प्रस्तावमा के राख्नु भएको छ भने जेनजी आन्दोलनका नाममा आफूलाई प्रधानमन्त्री हटाइए तापनि अब थप तिक्तता बढ्न नदिन प्राइम मिनिस्टरसिप चाहिँ क्लेम नगर्ने सरी भन्ने चाहिँ उहाँले भन्नुभएको छ श्याम।
त्यसले के फरक पर्यो? त्यसले के फरक पर्यो? उहाँ सेकेन्ड लार्जेस्ट पार्टी हुनुहुन्छ होइन, उहाँ करिब करिब 33% स्टेक होल्डर हुनुहुन्छ हाउसको, हो कि होइन?
सरी।
33% स्टेक होल्डर हुनुहुन्छ उहाँ। त 30% स्टेक होल्डरले त त्यो हाउस पुनर्स्थापित हाउसले त डोमिनेट गरिहाल्छ नि, जोसुकै प्राइम मिनिस्टर किन नहोस्। त्यो प्राइम मिनिस्टरले गर्न चाहेका चेन्जहरू आखिर त हाउसबाटै पास हुनुपर्छ होला नि त, माथिल्लो हाउसमा यिनीहरूकै छ। यो मैले भनिहालेँ नि, यो चिज के हो झाजी भन्नुहुन्छ भनेदेखि जसरी जसरी हामीहरूले चाहिँ पुरानै सोच, पुरानै ट्याक्टिक्स, पुरानै टेक्नोलोजी लगाएर हामीलाई बेकुफ बनाएको थियो। हेर्नुहोस् न, 7 सालमा मोहन शमशेर नै प्राइम मिनिस्टर भए, फेरि जहानिया शासन सुरु भयो। हामी जहानिया शासनको विरुद्ध गरेको हो नि के अरे आन्दोलन त। 46 सालमा हामीले के अरे पञ्चायती व्यवस्थाको विरुद्ध गऱ्यौँ। 59 सालमा त फेरि राजाले त आफ्नो हातमा लिँदा रहेछन् नि त। त्यो के हो भन्नुहुन्छ भने हाम्रो दिमाग जमेको छ क्या, जस्तो आइस। त्यसको लागि नयाँ सोचाइ, नयाँ विचार, नयाँ अहिलेको भू राजनीति बुझ्ने मान्छे चाहिन्छ। त्यो सोचाइले तपाईँले देशलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यो गर्न सक्नु भएन भनेदेखि यस्तै खेल हुन्छ। हामी जहाँबाट सुरु गऱ्यौँ त्यहीँ नै आउँछ। यही 12 बुँदेबाट सुरुको विरुद्धमा आन्दोलन भएको, फेरि 12 बुँदेमै आएर हामी फस्छौँ।
त्योभन्दा अर्को चिज के छ यसमा हेर्नुहोस् न, हरेक बुँदामा उहाँको कुटिलता छ।
अब उहाँले चौथो बुँदामा चाहिँ उदार भाव र आफूलाई सुधारवादी भन्ने छवि प्रस्तुत गर्नको लागि उहाँले 4 नम्बर बुँदामा के भन्नुभएको छ भने जेनजी सहितको सहभागितामा सर्वदलीय सर्वपक्षीय सरकार गठन गर्ने, होइन? अनि त्यसपछि आएर उक्त सरकारद्वारा 3 महिनाभित्र निर्वाचन गर्ने। यो प्रबन्ध यदि मिल्यो भने फागुन 21 मा जुन घोषणा गरेको मिति छ त्यो 21 भित्रै नयाँ प्रतिनिधि सभाको निर्वाचन चाहिँ गर्न सम्भव हुन्छ भनेर अर्को फर्मुला निकाल्नु
यो चाहिँ सही हो, सबै मिले त किन नहुने, जेनजीहरू विरोधी सबै, तर संविधान त उही हो नि त। उही स्वास्नी ल्याउने, छोरी ल्याउने, गर्लफ्रेन्ड ल्याउने, नोकर चाकर ल्याउने, दाजुभाइ ल्याउने, त्योभन्दा अर्को व्यवस्था आयो त। मैले अघि फ्रोजन माइन्डसेट भनेको चिजै यही हो भनेको, त्यो पग्लेको छैन क्या। उहाँको दिमाग जुन जम्यो नि यो 30-35 वर्षको उहाँको राजनीतिक सफरमा जुन जमेको छ त्यो 35 वर्षमा कहिले पनि पग्लिएन। हेर्नुहोस्, त्यो बरफको बरफै भयो। बरफ त टोकेर खान सक्नुहुन्न नि त, बरफ त चिसो पार्ने चिज हो नि त, हो कि होइन? यो चिज भन्नु भनेपछि तपाईँ चुनावमा जानुभयो, 3 महिना 4 महिनापछि तपाईँ चुनावमा जानुहुन्छ, आउने त उनीहरू नै हो भन्ने कुरा त उहाँ कन्फिडेन्ट हुनुहुन्छ त्यो चिज हो। राष्ट्रिय सर्वपक्षीय सरकार बनाउने हाउसलाई चाहिँ फेरि पुनः रिइन्स्टेट गरेर त्यो सर्वपक्षीय सरकारले यो 12 बुँदे संविधान सहमतिको दस्तावेजलाई एउटा राष्ट्रिय सरकार दिनु पर्यो। यो प्राइम मिनिस्टरको कुरा होइन नि, प्राइम मिनिस्टर फेर्ने कुरा त हामीले 35 वर्षसम्म त्यही त भोगेका छौँ त झाजी। यहाँ कुरा के हो भनेदेखि हामीहरूलाई यो प्रदेश चाहिन्छ कि चाहिँदैन, यस्तो महँगो व्यवस्था चाहिन्छ कि चाहिँदैन, हाम्रो सभ्यता चाहिन्छ कि चाहिँदैन, हाम्रो आस्था चाहिन्छ कि चाहिँदैन, हाम्रो के अरे कल्चर संस्कृति चाहिन्छ कि चाहिँदैन, देशमा एकता चाहिन्छ कि चाहिँदैन, त्यो अबको संविधानमा आउनु पर्यो। तपाईँको यो हरेक चेन्जमा चाहिँ यो तराईमा चाहिँ यो नागरिकताको वान्स एन्ड फर अल सिद्धिनु पर्यो, कट अफ डेट राख्नु पर्यो। यो के अरे पार्टीको वर्चस्व र पार्टीमा चाहिँ अध्यक्ष या सभापतिको पकड हुने जुन यो समानुपातिक सिस्टम छ त्यो खारिज हुनु पर्यो। यस्ता थुप्रै चिज छन्, त्यो चाहिँ सर्वपक्षीय भेलामा अगर यस्तो सरकार बनाउने हो र साँच्चै नै त्यसपछि चुनावमा जाने हो भने सर्वपक्षीय सरकार बनाएर त्यसमा यी सबै चिजको निर्कोल गरेर जे निर्णय हुन्छ त्यो 21 गतेको चुनावमा यिनीहरू जाँदाखेरि त्यो चाहिँ एप्रुभ गराउँ, त्यसमा पनि जनमत लिउँ एउटा उसमा के अरे एउटा ब्यालेट थपेर, त्यो त म भनिराखेको छु नि, त्यो चाहिँ चिज उहाँ तयार हुनुहुन्न, हुनुहुन्छ, त्यसमा पार्टीवाला तयार छैन, किनभने उनीहरूको त्यो बरफ जमेको छ भने
उहाँले एउटा यो बाटोमा, राजनीतिक बाटोमा विद्यमान जुन अब रोडा, कङ्क्रिट, लेदो, डेब्रिजहरू जति पनि छन् नि त्यो सबै हटाउनुको लागि उहाँले चाहिँ एउटा सजिलो परिकल्पना गर्नुभएको छ क्या। त्यो परिकल्पना के भने संविधान र लोकतन्त्रलाई लिकमा ल्याउन र यी सबै काम जुन उहाँले अघि 5वटा बुँदामा भनेको छ त्यो कामको सुनिश्चितताका लागि राजनीतिक दलहरूबीच अग्रिम सहमति निर्माण गर्ने,
भनेपछि यही 12 बुँदेलाई मान्य गरेर चुनावमा जाने भन्ने हो कि होइन?
उहाँको फर्मुला त्यही हो।
फर्मुला त त्यही हो नि त। मैले भने उहाँहरूको दिमाग जमेको छ क्या, 35 वर्षदेखि जमेको जमे यो आर्टिकको चाहिँ बरफ जमेको जस्तो भएको छ, यिनीहरू त्योभन्दा बाहिर सोच्नै सक्दैनन् भनेको। तपाईँ एउटा कुरा विचार गर्नुहोस् झाजी, अघि यो 12 बुँदेले हामीलाई यो नेतृत्वहरूले चाहिँ हामीलाई यहाँसम्म पुऱ्याएको हो। आज दिमागमा त छटपटेर त त्यसबाट उम्किन त ओलीजी पनि खोज्दै हुनुहुन्छ नि त, उहाँ फेरि आफ्नो धरातल, राजनीतिक धरातल तय गर्न खोज्दै हुनुहुन्छ। उहाँ यी सबै चिज र राष्ट्रपतिदेखि लिएर सबैलाई चाहिँ कानुनी दायरामा ल्याउन सक्ने एउटा लोकपाल नियुक्ति गर्ने, त्यसमा चाहिँ उहाँ संविधान संशोधन गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? खालि एउटा बाहिरबाट ल्याउने प्रावधान राखेर यो व्यवस्थालाई किन कमजोर गर्दै हुनुहुन्छ? यो भएको व्यवस्था पनि झन् कमजोर हुन्छ भनेको। यस्तो केटाकेटी खेल गरेर आजको मैले भनिहालेँ, यिनीहरू अहिलेको नयाँ परिस्थितिमा त्यो जमेको यिनीहरूको दिमागले त्यो सोच्नै सक्दैन भने पच्नै सक्दैन। बरफ त बरफभित्र त तपाईँ केही हाल्न सक्नुहुन्न नि, जबसम्म बरफ पग्लेर पानी हुँदैन त्यसमा चिनी हाले पनि पग्लिँदैन नि, त्यो त गुलियो त हुँदैन, हो कि होइन दाजी? यो चिज मेन चिज म धेरै चिज सोच्दै सोच्दै हामी पनि एउटा अभियान चलाएको हुनाले यो अभियानले पनि गति लिएन, मान्छेलाई हामी कन्भिन्स गर्न सकेन भन्ने कुरा मैले महसुस गरेर यो फ्रोजन माइन्डसेटको कन्सेप्ट मैले क्लियर गरिदिन खोजेको। यो ओलीजीलाई मात्रै होइन, यो जति पनि यहाँ बुद्धिजीवी छन्, जति पनि विश्लेषक छन्, जति पनि ब्युरोक्रेट छन्, जति पनि न्यायाधीश र न्यायसँग सम्बन्धित छन्, जति पनि अहिलेका चाहिँ सुरक्षा फौजहरू, चाहे त्यो आर्मी होस्, हाम्रो सशस्त्र होस्, चाहे पुलिस होस्, तिनीहरूले सबैको त्यही फ्रोजन माइन्डसेट भएर 21औँ सदीमा अहिले दुनियाँ कता गइराखेको छ, के गर्दा हुन्छ भन्ने कुरा हामीले भन्न नसकेको हुनाले अहिले यो अन्यलको स्थिति हो। जबसम्म यिनीहरूको दिमाग पग्लेर पानी हुँदैन र नयाँ परिस्थितिमा चाहिँ घुलमिल गर्न सक्दैन, तबसम्म यिनीहरूबाट या देशले निकास पाउँदैन।
ओलीजीको प्रसङ्गलाई यहीँ नै विश्राममा राखेर श्यामलाई अर्को यो जुन अब आज कार्तिक 12 गते भयो बुधबार, हाम्रो राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर आवाज उठाइराखेको, एजेन्डा उठाइराखेको दुर्गा प्रसाईजीको एउटा छलफलको कुराकानी गरौँ। उहाँले अब कार्तिक 15 गतेको डेडलाइन घोषणा गर्नुभएको छ। 15 गतेपछि चाहिँ विशाल पूर्व पश्चिम राजमार्ग ठप हुन्छ, बजार सजार बन्द हुन्छ, सबतिर हुन्छ, सरकारी अफिस पनि खोलिँदैन, पुलिस प्रशासन पनि सडकमा आउँदैन भनेर उहाँले चाहिँ जुन घोषणा गर्नुभएको थियो, शङ्खनाद गर्नुभएको थियो। अब त्यो शङ्खनाद गर्ने क्रममा चाहिँ तपाईँको सरकारले के कदम चाले त भनेपछि काठमाडौँ, भक्तपुर र ललितपुरको तिनजना सिडिओले बोलाएर दुर्गा प्रसाईसित छलफल गर्यो। छलफल गरेपछि चाहिँ अब त्यहाँ उहाँले ब्रिफ पनि गर्नुभयो। भन्दाखेरि सुरक्षा अधिकारीहरूले के भन्यो भनेपछि त्यहाँ सशस्त्र पनि, आर्मी पनि र नेपाल पुलिसका पनि प्रतिनिधि थिए दुर्गा प्रसाईका अनुसार। अनि उहाँले के भन्यो भने तपाईँको राजनीतिक माग चाहिँ हामी सम्बन्धित ठाउँमा पुर्याउँछौँ, प्राइम मिनिस्टर लेभलमा पुर्याउँछौँ। यसबिचमा चाहिँ तपाईँ चाहिँ केही आन्दोलनकै घोषणा गर्नुभन्दा अगाडि केही चाहिँ तपाईँ चाहिँ स्टेप ब्याक गर्ने हो कि होल्डमा बस्ने हो कि ब्याक गियर रिभर्स गियर लाएर बस्ने हो कि भन्दाखेरि दुर्गा प्रसाईजीको मन पग्लेर अब अहिले चाहिँ अब 15 गतेदेखि होइन भन्ने त्यस्तो हार्ड त्यस्तो कडा चाहिँ कुराहरू आएन। उहाँ अहिले चाहिँ दुविधाग्रस्तमा हुनुहुन्छ दुर्गा प्रसाईजीको। अब दुर्गा प्रसाईजीको तर्फबाट भन्ने हो भने डाक्टर निकोलस र अर्को साम्पाङ र दुर्गा प्रसाई यी तिनजना मिलेर अब आन्दोलन गर्ने भनेर भनेको छ। त्यसमध्येमा डाक्टर निकोलसले चाहिँ आफूले आफूलाई प्रधानमन्त्री पनि घोषणा गरे। हामी तिनजना मध्येमा चाहिँ 15 दिन आन्दोलन गर्ने, त्यसपछि सारा नेपाल ठप गर्ने, ठप भएपछि त्यही आन्दोलनबाट बनेको सरकारले हामीले चाहिँ सबै चिज गर्ने, अब यो बजेट पनि ल्याउने, पानी पनि फ्री दिने, बत्ती पनि फ्री दिने नेपाली जनतालाई, र स्वदेशमा रोजगार दिने, भ्रष्टाचार गरेका पैसा सबै नेपालमा ल्याउने, त्यसैबाट बजेट चलाउने। अब बजेट ल्याउने दिन पनि अहिले होइन, लक्ष्मी पूजाको दिन ल्याउनुपर्छ, यो जेठ सेठ पनि ल्याउने होइन भनेर आफ्नो फर्मुला गरेछ। आफूले आफूलाई प्रधानमन्त्रीको उम्मेदवार पनि घोषणा गर्नुभएको छ। श्याम दाई, यो दुर्गा प्रसाईजीको दुविधाग्रस्त मानसिकतालाई के हेर्ने?
एउटा कुरा दादी, तपाईँ जिम्दो मान्छेलाई त्यो डिप फ्रिजभित्र हालिदिनु भयो भने हुन्छ नि, त्यो मान्छे नै अट्ने फ्रिजहरू हुन्छ, त्यहाँ हालिदिनु भने त्यो पनि जम्छ, जम्छ, मर्छ, हो कि होइन?
कक्रिन्छ।
बरफ हुन्छ, हो कि होइन? यो सबैको सोचाइ नै त्यो डिप फ्रिजभित्र बाहिरबाट निक्लेको छैन भनेको। दुर्गा प्रसाई पनि यही सिस्टमको प्रोडक्ट हो, डाक्टर निकोलसलाई पनि त्यही सोध्छु, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, तपाईँहरू निक्लिनुहोस् न यो सोचाइबाट भन्ने मेरो भनाइ हो। तपाईँले त अर्को चिज सुन्नु भएकै छैन, मैले अरू च्यानलहरूमा भनिसकेको छु। दुर्गा प्रसाईले काठमाडौँको सिडिओको आवाजमा चाहिँ को इन्टरभ्यू लिएको छ, बाइट छ उसँग च्यानल 24 को सिधा कुरामा है। त उसले के भन्छन् काठमाडौँको सिडिओले भनेदेखि दुर्गाले 1.5 महिना 2 महिना हामी आन्दोलन गर्दैनौँ भनेर भनेपछि त्यसको प्रमाण के त भनेर त्यो एङ्करले सोद्धाखेरि हामीले रेकर्ड गरेको छ भनेर सिडिओको मुखबाट मैले आवाजमा मैले सुनेको छु। हेर्नुहोस्, यो टिभीमै सुनेको छु। भनेपछि खेल खतम छ नि। भनेपछि आखिरमा त तपाईँ भनिहाल्ने सबै डिप फ्रिजमा पसेपछि, यो 12 बुँदेमा पसेपछि यसमा त सबै जम्ने र त्यही सोचभन्दा अर्को चिज त होइन, हो कि होइन? यो चिजबाट हामी बाहिर निक्लिनुपर्छ।
श्यामदाइ, एउटा सिरियस कुरा अहिले जुन अब भनौँ न पुराना पार्टीका नेताहरू न घरबाट निस्किने अवस्था छ। अब अस्ति भनौँ भने शेरबहादुरजी त जानुभयो, ओलीजीको पनि मुभमेन्ट भइरहेछ, माधवजीको पनि मुभमेन्ट भइरहेछ, प्रचण्डजीको पनि मुभमेन्ट भइरहेछ। तर साँच्चीकै भन्ने भने हिजोको जस्तो भदौ 22 भन्दा अगाडिको जस्तो उहाँहरू फुर्तीसँग दम्बका साथ होइन र आफ्नो शक्तिका साथ चाहिँ आइराख्नु भएको अवस्था छैन। यही सिलसिलामा गगन थापाजीले हामीले अस्ति पनि चर्चा गऱ्यौँ। उहाँले चाहिँ अब म पब्लिक फङ्सन प्रोग्राममा म एपियरेन्स हुन सक्दिनँ, धन्यवाद, म आउन सक्दिनँ भनेर चाहिँ उहाँले भन्नुभयो। तर त्यो उहाँले चाहिँ आफ्नो फेसबुकमा लेख्दाखेरि चाहिँ के कारणले आउन सक्दिनँ भनेर चाहिँ भन्नुभयो, खुल्न भएन। तर अस्ति जुन प्राइम मिनिस्टरको अफिस बालुवाटारमा रेजिडेन्स बालुवाटारमा बैठक हुँदाखेरि उहाँले आफ्नो पीडा पोख्नु भएको रहेछ क्या। त्यो पीडाका भाषा कस्तो छ भने श्यामदाइ एकछिन म तपाईँलाई पढेर सुनाइदिन्छु। म पार्टीकै साथीहरूसँग छलफलका लागि काठमाडौँको एउटा रेस्टुरेन्टमा गएको थिएँ। म पुग्दा त्यहाँ केही युवाहरू थिए। मलाई देखेपछि गगन थापा भनेर काने खुसी गर्न थाले। म थाहा नपाए झैँ गरेर म भित्र गएँ। साथीहरूसँग छलफल सकिएपछि बाहिर आउँदा हुल जम्मा भइसकेको रहेछ। उनीहरूले मलाई घेरेर ह्यारेसमेन्ट गर्न थाले। धन्न मसँग पार्टीका साथीहरू हुनुहुन्थ्यो, उहाँहरू भएकोले अन्य घटना घटेन। काठमाडौँको अवस्था त यस्तो छ भने प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू प्रहरी कार्यालय फर्कन सकेका छैनन्। दलका नेता सार्वजनिक कार्यक्रम त के आफ्नो घर जान सक्ने अवस्था छैन। यस्तो अवस्थामा सरकारले चुनाव हुन्छ भनेर कसरी विश्वास गर्न सकिन्छ भनेर उहाँले चाहिँ आफ्नो पीडा त्यो बैठकमा पोखेको रहेछ। यो लेटली भए पनि नेपाली प्रेसमा अहिले बाहिर आएको छ। त्यो भएकोले यो सान्दर्भिक भएकोले मैले यहाँ उठाएको। गगन थापाजीको यो पीडा हो कि व्यवस्था हो कि के हो श्यामदाइ?
भोलि होइन, यो फ्याक्ट हो, फ्याक्ट हो। तपाईँ हामीले जबसम्म पार्टीमा आमूल, यहाँ संविधान मात्रै होइन, अब पार्टीहरूमा आमूल परिवर्तन भएर स्ट्रक्चरल नै चेन्ज भएन भने ती पार्टीहरू जसरी 48 सालको चुनावमा पञ्चको पार्टीलाई खेदेको थियो जनताले चुनावमा जाँदाखेरि, झन्डै मारेको थियो कमल थापालाई, पशुपति शमशेरहरूलाई त झन्डै मारेको थियो नि त उहाँहरूकै कुराले सुन्दाखेरि, होइन? त्यसको त साक्षी त तपाईँ र म छँदैछौँ नि, हो कि होइन?
हजुर, हो,
त्यस्तै यिनीहरूलाई खेद्छ भनेर त तपाईँ र मैले नै सुरुदेखि नै यो भन्दैछौँ नि त। यो त कङ्ग्रेसले किन नबुझ्ने? अगर गगनलाई त्यो चिज उसलाई फिल भइसक्यो भनेदेखि भोलिदेखि त केन्द्रीय कमिटी छ नि त। जबसम्म नयाँ नेतृत्व आउँदैन, पूर्णबहादुर खड्काको यो कार्यभार सम्हाल्ने हिसाबको सभापतित्वको अन्डरमा नेपाली कङ्ग्रेस चुनावमा जान सक्दैन। यो चाहिँ सबैले लेखेर राख्नु। ओलीको नेतृत्वमा एमाले चुनावमा जान सक्दैन,
अब यो हजुर,
प्रचण्डको नेतृत्वमा माओवादी चुनावमा जान सक्दैन। परिस्थिति यो हो नि, यो हो चेन्ज भनेको। यिनीहरू अझ पनि मैले भने नि त्यो जमेको दिमाग जमेको छ यिनीहरूलाई, गगनलाई पनि त्यो चिज छ, सबैलाई छ। के छ भनेदेखि हामी गयौँ भनेदेखि अलिकता सुधार गऱ्यौँ भने फेरि जान सक्छौँ भन्ने जुन यिनीहरूको सोचाइ छ, होइन, तिनीहरूको दिमागै त्योभन्दा बाहिर छैन भने सोच्नै सक्दैन।
मिसक्यालकुलेसन भनौँ, हिजोको सत्ताको चस्का बाँकी नै छ।
त्यो मात्रै हो भने यिनीहरू त नसामा क्या, हाम्रो के के तिवारीले भन्नुहुन्छ नि, पदको नसा र कुनै के मदको नसा भनेर जस्तो एउटा कविता छ, मलाई त आउँदैन। एनिवे, त्यो माइन्डसेटबाट ननिक्लिन्जेलसम्म यो देशले निकास पाउँदैन। त्यसैले यो अहिले त कङ्ग्रेस त झन् ब्याकफुटमा के छ भने दुईटा कम्युनिस्ट पार्टीले मङ्सिरमा आफ्नो महाधिवेशन डिक्लेयर गरिसके, ठाउँ पनि भनिसके, डेट पनि भनिसके। कङ्ग्रेस चाहिँ अझै पनि जुन भेलामा उनी गएका थिए, कुन होटल अरे, एउटा होटलमा गएको भने गगनले भनेको, त्यहाँ त उही के त्यो खतिवडा के अरे कुलिङ पिरियडवाला होइन, त्यस्तोको मिटिङमा गएको।
राम्ररी कतिवटा।
हेर्नुहोस् त, जुन कङ्ग्रेसका नेताहरूको ग्रुपले संसदीय व्यवस्था मान्ने पार्टीको बदनाम गरिदियो, संसदीय व्यवस्था त्यो खतिवडाको कारणले बदनाम भएको हो कि होइन? त्यो कुलिङ पिरियड जस्तो नाङ्गो नाच दुनियाँको कुनै संसदमा हुँदैन। संसदीय व्यवस्थालाई अहिले सबैभन्दा अप्ठ्यारो यो रामहरि खतिवडा, के अरे आरजु देउवा, शेरबहादुरको लन्ठाई र उसको चाहिँ जिद्दीपन, एकोहोरोपन, लिँडे ढिपी ओलीको, त्यसले संसदीय व्यवस्था बदनाम भएको हो कि होइन त्यो कुलिङ पिरियडमा? त्यसपछि तपाईँ आउनुहोस् यो के अरे भिजिट भिसामा, भिजिट भिसामा उनीहरूले जसरी आलटाल गरे, यो सहकारी उसमा, यो उसको केसमा, सहकारी ठगीमा को केसमा, त्यसपछि तपाईँको यो के अरे उसमा नक्कली भुटानीको केसमा को बदनाम भयो? बहुदलीय व्यवस्था बदनाम भयो। तर हामी कहाँमा बहुदलीय व्यवस्थै थिएन। त्यो कुरा हामीले दुनियाँलाई भन्न सकेका छ। आज बहुदलीय व्यवस्था भारतमा चलिराखेको छ, अरू कन्ट्रिजहरूमा चलिराखेको छ, दुनियाँमा चलिराखेको छ। हाम्रो चाहिँ त्यही सरह हो भन्न सक्ने हिम्मत छ त्यो रामहरि खतिवडाको, त्यो खड्गाको छ? उनीहरूले नै बदनाम गरेको होइन त्यो। त्यस बेला चाहिँ कङ्ग्रेसले विरोध गर्नु पर्थ्यो कि पर्दैन थियो? त्यस बेलामा वकआउट गर्नु पर्थ्यो कि पर्दैन थियो?
अब समय सन्दर्भ पनि कस्तो मिलेको छ भने श्याम दाइ, तपाईँले भन्नुभयो अनुसारको अब आज फेरि प्रधानमन्त्री सुशीला कार्कीजीले सहजकर्ताको भूमिका आफू समेत बसेर राजनीतिक दल, जेएनजी र गभर्मेन्ट बसेर आज 4 बजे बैठक बोलाएर रहेछ प्राइम मिनिस्टरको रेजिडेन्समा। एकातिर अब त्यो चाहिँ के त भने निर्वाचनको माहौल बनाउनुको लागि बैठक बोलाएर सबैको बिचमा सर्वपक्षीय सहमति गर्ने भन्ने कुरामा चाहिँ बोलाएको रहेछ आज। अनि फेरि आजै के एउटा इभेन्ट के परेछ भने प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी जतिवटा रिट परेको छ त्यसको सुनवाई आजदेखि हुँदैछ।
सुन्नुहोस्, हो,
अब भनेपछि यो दृश्यावली के होला श्याम दाइ?
यो यसलाई इफेक्ट गर्नलाई खोजेको। यो अहिले ओलीजीको पनि 6 बुँदे जुन अहिले कुरा ल्याउनु भयो तपाईँले,
हजुर।
गगनहरूको जुन अहिले हामी अहिलेसम्म डिस्कस गऱ्यौँ त्यो के हो भनेदेखि सबैको मन्जुरी भयो भने सर्वोच्चलाई पनि निर्णय गर्न सजिलो भयो क्या। हामी मानिसक्यौँ भनेर चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भयो भने त्यही अनुसारले उसले पुनर्स्थापित गरिदिने भयो। कुरा क्लियर छ नि अघि। तर एउटा कुरा मान्छेले किन अझै पनि यिनीहरूले चाहिँ त्यो जमेको दिमागबाट किन ननिकालेको मलाई आश्चर्य लाग्छ। त्यो के हो भनेदेखि यसको रुट कज नै यिनीहरू 12 बुँदे यो सहमतिको दस्तावेजलाई जसलाई यिनीहरू संविधान भन्छन् त्यसैलाई बचाउनपट्टि लागेको छ। रुट कजै यो र पार्टीका यी गनाका नेता त हो नि त। त्यो त्यसको एउटा उपाय के छ त? त्यसको एउटै उपाय के हो भने संविधानमा संविधान एउटा लेख्ने, सबै स्टेक होल्डरलाई राखेर देशको परिस्थिति, राजनीति बुझेर एउटा संविधान, यो चिज हामीसँग टाइम छैन क्या। दुनियाँ यति फास्टली गइराखेको छ, अहिले हरेक चिज स्प्लिट सेकेन्डमा हुन्छ डिसिजन। अहिले चाइना र अमेरिकाको कुरा हुँदैछ, हेर्नुहोस् अघि ट्रेड डिल हुँदैछ, उनीहरू एक एकवटा कुराहरू आफ्नो आफ्नो आइडिया सेयर गरिराखेका छन् घन्टा घन्टामा। अनि हामी चाहिँ यसरी हामीसँग के जिन्दगीभरि छ त? हामी टाइम क्याप्सुलमा पसिसक्यो नेपाल। झाजी टाइम क्याप्सुल भनेको के हो भने हाम्रो लागि टाइम रोकिँदैन क्या। हामी जब यहाँ एउटा सोल्युसन लिएर निक्लिन्छौँ त्यस बेला दुनियाँ हामीभन्दा धेरै अगाडि गइसकेको हुन्छ। भारत र चाइनाको जुन रिलेसन हो त्यो अर्कै स्टेजमा पुगिसकेको हुन्छ। त्यस बेलामा हामी के गर्छौँ? हामी जस्तो एउटा मान्छे टाइम फ्रेममा चाहिँ पस्छ नि त, टाइम क्याप्सुलमा पसेपछि 100 वर्षपछि तपाईँ जुन कोमामा जानुहुन्छ नि झाजी, कोही कोही त 15 वर्ष 20 वर्षसम्म पछि मात्रै कोमाबाट खुल्छ नि त।
हजुर।
त्यस बेला उसले जुन दुनियाँ देख्छ त्यो उसले चिन्दै चिन्दैन, आफ्नै छोरालाई चिन्दैन, आफ्नै स्वास्नीलाई चिन्दैन, आफ्नै नातागोतालाई चिन्दैन, किनभने 20 वर्ष पुराना भइसकेका हुन्छन्, बुढो भइसकेको हुन्छ। यो टाइम क्याप्सुल भनेको चिज त्यो हो क्या। हाम्रो देश त्यसमा फसिसकेको छ, हामीसँग टाइम छैन। जे गर्नुपर्छ छिटो गर, मेरो सल्लाह त्यो हो। अर्को चिज के छ भन्नुहुन्छ भने हामी एबनर्मल पोजिसनमा छौँ, सिचुएसनमा छौँ। अघि टाइमको कुरा गरेँ, फ्रोजन माइन्डसेटको कुरा गरेँ, हामी एबनर्मल पोजिसनमा छौँ। हामीले एबनर्मल डिसिजन लिन सक्नुपर्छ, एबनर्मल हामीले चाहिँ आफ्नो पाथ तय गर्न सक्नुपर्छ, आफ्नो रोड म्याप तयार गर्न सक्नुपर्छ। हामीले भारत र चाइना कता गइराखेको छ त्यो हेरेर कुरा गर्न सक्नुपर्छ। यहाँ ओलीलाई हेरेर, शेरबहादुरलाई हेरेर, बालेनलाई हेरेर र सुशीलाको मुख हेरेर होइन, हामीले विदेशीहरूलाई पनि हेर्नुपर्छ, छर छिमेकमा के भइराखेको छ त्यो हेर्नुपर्छ। नभएदेखि फागुन 21 गते अगर चुनाव भइहालेर नयाँ सरकार बन्यो भने पनि त्यो 20 वर्ष 25 वर्ष कोमामा बसेको त्यो जो व्यक्ति हुन्छ त्यसले दुनियाँ जुन रूप 25 वर्षपछिको चेन्ज दुनियाँ देख्छ त्यस्तै नेपाल हुन्छ। We will be nowhere. आज हाम्रो सबैभन्दा कमी नेपाललाई के छ भने त्यो हो टाइम हो। Every hour is very precious. त्यो our West गर्न नद्याऊ। सबै बुद्धिजीवीलाई मेरो यो सल्लाह छ, आफ्नो दिमाग नखेलाऊ, जुन रुट कज छ त्यसलाई फ्याल अनि मात्रै अगाडि बढ। यो शेरबहादुर ओली प्रचण्ड बालेनको कुरामा नलाग, त्यो एउटा जनमत माग, जनमतको एउटा पेपर राख, आफ्नो सबै सर्वपक्षीय मिटिङ गरेर त्यसमा क्वेसन राख र अहिलेसम्म जनताको हातमा हामीले उनीहरूको भविष्य निर्णय गर्न हामीले दिएको थिएन। जहिले पनि 7 सालदेखि अहिलेसम्म जतिको अस्तिको 24 गतेको आन्दोलनसम्म पनि हामीहरूले मुठीभर मान्छेलाई 3 करोडको भविष्य दिएको हुनाले 3 करोडलाई नै हामी प्रश्न गरिदिउँ, उनीहरूले जे भन्छन् त्यही मानौँ। त्यसैले हामीलाई यो फ्रोजन माइन्डसेट, यो टाइम क्याप्सुलबाट हामीलाई निकाल्छ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।